नमस्कार दर्शकवृन्द, प्राइम लाइभमा स्वागत छ। म दीपक अर्याल। यति बेला हामी देश दौडामा छौँ। देशका विभिन्न स्थानमा हामी पुग्दै त्यहाँ जो चुनावी मैदानमा उठेका उम्मेद्वार सँगसँगै आम मतदाता र जनजनका प्रश्नहरू उम्मेद्वारसँग साक्षात्कार गरिरहेका छौँ। निर्वाचन विशेषको यो संवादमा यति बेला हामी हेटौडामा आइपुगेका छौँ र हेटौडामा पनि दुईवटा निर्वाचन क्षेत्र रहेका छन् जहाँ चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारले आफ्ना चुनावी गतिविधिलाई अगाडि बढाएका छन् र अब घोषणापत्र केही दिनमै विभिन्न राजनीतिक दल, स्वतन्त्र सँगसँगै नयाँ दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूले सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। जनतासँग गरेका प्रतिबद्धता र सँगसँगै जनतासँग अब आफूले गर्ने प्रतिबद्धता यति बेला जनताका बीचमा आम उम्मेद्वारहरू गइरहेको पुगिरहेको अवस्था छ। यही सेरोफेरोमा यति बेला हामी मकवानपुर क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ, जहाँ 23 जनाको उम्मेदवारी परेको छ। पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल सँगसँगै स्वतन्त्र उम्मेदवारी दिने उम्मेदवारहरूको पनि लर्को छ यहाँ। विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, यसै गरी राप्रपा, नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य राजनीतिक दलका उम्मेदवारहरू यति बेला आफ्ना एजेन्डासहित जनताको कटघरामा उभिन तयार भएका छन्। अब त्यो त बाँकी जनताको मतले, 21 गतेको मतले र मतपेटिकाले त्यो फैसला गर्नेछ उहाँहरूको आगामी भविष्य। यद्यपि अहिले भने त्यो चुनावी रौनक मकवानपुरको यो हेटौडा 1 नम्बर क्षेत्रमा लागेको छ र यति बेला हामीसँग नेकपा एमालेबाट उम्मेदवार दिनुभएका रामेश्वर राणा हुनुहुन्छ। हामीसँग कुराकानीका लागि, संवादका लागि आज हामी निर्वाचन विशेषमा उहाँसँग कुराकानी गर्छौँ। रामेश्वर सर, स्वागत छ प्राइम लाइभमा तपाईँलाई।
हजुर, हस् हस्, नमस्कार।
अब 84को तयारी गर्दै हुनुहुन्थ्यो होला, विषम परिस्थिति, जेनजी आन्दोलन पश्चात अगावै निर्वाचनको मिति घोषणा भयो र मुलुक यति बेला निर्वाचनमा होमिएको छ।
हजुर
तपाईँहरू जनताको बिचमा यति बेला पुगिरहनु भएको छ, आफ्ना घोषणापत्र एजेन्डाहरू तयार पार्दै हुनुहुन्छ।
हजुर हजुर
सुरुवातमै मैले यो राख्न चाहेँ कि रामेश्वर राणालाई तपाईँ एउटा विद्यार्थी राजनीतिबाट आएको व्यक्ति र अहिले जनताका बिचमा जाँदै गर्दा तपाईँ र तपाईँको पार्टीलाई जनताले किन अनुमोदन गर्ने?
हजुर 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 हजुर, धन्यवाद अर्यालजी। अब यतिखेर हामी हाम्रो संविधान, हाम्रो लोकतन्त्रको रक्षाको निम्ति हामी यो परिस्थितिमा पार्टीको तर्फबाट यो निर्वाचनमा उम्मेदवारी दिइरहेका छौँ। यतिखेर हाम्रो लागि हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डतालाई जोगाउने कुरो हाम्रो प्रधान विषय हो। यसको लागि नेकपा एमालेको उम्मेदवारी हो। हामी नेपाली जनतालाई एउटा विश्वासको वातावरणमा साझा मनोविज्ञान तयारी गरिकन नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ, त्यो उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने त्यो विश्वास भरेर नयाँ नेपाल निर्माण गर्ने अभियानलाई अगाडि बढाउन चाहन्छौँ। त्यसको प्रारम्भ मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा मकवानपुरको विशेषतामा समृद्ध मकवानपुर बनाउने अभियानमा हामी सम्पूर्ण मकवानपुरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नवयुवालाई साथमा लिएर हामी हिजो हामीले परिकल्पना गरेको सचेत, स्वस्थ, सृजनशील मकवानपुर बनाउन चाहन्छौँ र यो अभियानलाई सार्थक दिशामा अगाडि बढाउनको निम्ति हाम्रो उम्मेदवारी हो र त्यसको निम्ति हामी आम जनतालाई अपिल गर्न चाहन्छौँ।
सुगमदेखि दुर्गमसम्म, सहरदेखि गाउँसम्म भौगोलिक रूपमा पनि कति विकट क्षेत्रहरू छन्।
हजुर
शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू प्रत्येक वर्ष राजनीतिक दलका नेताका एजेन्डा बन्छन्, मुद्दा बन्छन्, प्रतिबद्धता व्यक्त हुन्छ। अझ संविधानमा पनि त्यो मौलिक हकका रूपमा स्थापित छ। तर अहिले पनि तपाईँको निर्वाचन क्षेत्रमा आम नागरिकले ती मौलिक हक, ती संविधानमा लेखिएका अक्षर अक्षर र तपाईँहरूले प्रतिबद्धता गर्नुभएका कुराहरूको प्रत्याभूत गर्न पाएको छैनन्।
हजुर,
सत्य हो यो कुरा? यसलाई कसरी सुनिश्चित गर्नुहुन्छ?
त्यसमा निरन्तर त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। जनताको अपेक्षालाई सार्थक बनाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। आजको परिस्थितिमा जुन अप्ठ्यारो परिस्थिति आज सिर्जना भएको छ, म यति भन्न चाहन्छु कि जनताको चिसो चुलामा आगो बल्नु पर्दछ। यहाँका चाहिँ औद्योगिक क्षेत्र जहाँ उत्पादन हुन्छ त्यहाँको चिम्नीमा आगो बल्नु पर्दछ, ऊर्जा बल्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। हामी निर्माण र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको निम्ति रगतसँग साटेर लिएर आएको संविधान, संविधानवादको आधारमा कानुनहरूको निर्माण भइकन नेपाली जनताले राज्यको संरक्षण पाउनु पर्दछ र नेपाली जनताले राज्यको संरक्षण पाइसके पछाडि राज्यलाई मैले सघाउनु पर्दछ भनिकन परस्पर नागरिक सर्वोच्चता कायम गरिकन जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा हामी दृढ छौँ। त्यो कामको निम्ति म यहाँहरूलाई के निवेदन गरौँ भने हामीले मकवानपुर जिल्लामा हिजो जिल्ला विकास समितिमा रहेर नेकपा एमाले जुन भूमिका खेल्यो, म निवेदन गर्न चाहन्छु, हामीले यहाँका सबै सरोकार पक्षहरूसँग बसिकन मकवानपुर जिल्लाको रणनीति योजना तर्जुमा गऱ्यौँ। 20 वर्षे रणनीति योजनाको आधारमा हामीले आवधिक योजना तर्जुमा गऱ्यौँ। मकवानपुर जिल्लाका सम्पूर्ण सडक पूर्वाधारहरूलाई कसरी भविष्यमा स्तरीय बनाउने भन्ने आधारमा जिल्ला यातायात गुरु योजना तर्जुमा गऱ्यौँ र त्यो आधारमा हिजो हामीले जे रेखाङ्कन गऱ्यौँ, जे हामीले सोसियल इन्जिनियरिङको हामीले सपना देख्यौँ, योजना बुन्यौँ, आज त्यसकै आधारमा हामीले 54 पछि बुनेको योजनाको आधारमा आज हामी 82सम्म आइपुग्दाखेरि हिजो हामीले यहाँले भन्नुभयो जस्तै गरिकन पैदल जानुपर्ने स्थानहरू जहाँ हामी बाटो बिराउँथ्यौँ नयाँ मान्छेहरू त्यो गाउँमा पुग्दा आज त्यो हिल स्टेसनको रूपमा परिणत भएको छ, पर्यटकीय क्षेत्रको रूपमा परिणत भएको छ। भनेपछि क्रमशः क्रमशः जनताको अपेक्षाहरू पुरा हुँदैछन्। गर्नुपर्ने धेरै काम छ। भौगोलिक अवस्था।
तर जनताले महसुस गर्नु पर्यो नि, बागमती प्रदेशको राजधानी मकवानपुर तपाईँको पार्टीले बारम्बार सङ्घदेखि प्रदेशसम्म नेतृत्व गर्यो, तर त्यो अनुभूत, त्यो परिवर्तन, त्यो विकास, नागरिकका मौलिक अधिकारका कुराहरू त्यो प्रत्याभूत हुने गरी पाएनौँ भन्ने जनगुनासो छ क्या।
हजुर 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 हजुर
यो त मान्नुहुन्छ नि तपाईँहरू।
हजुर एकदम।
अब यसलाई लानुहुन्छ कसरी अगाडि तपाईँहरूले? किनकि बारम्बार चुनाव आउँछ, चुनावमा घोषणा पत्र जारी हुन्छ, प्रतिबद्धता व्यक्त कायम गर्नुहुन्छ, अझ भनौँ चुनाव जित्नुहुन्छ, फर्किनुहुन्न।
हजुर हजुर।
यो पनि आरोप छ यहाँको उम्मेदवारमाथि।
यसमा म अहिले यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आम जनतालाई गुनासो गर्ने ठाउँ नेकपा एमाले राखेको छैन, आउने दिनमा पनि राख्ने छैनन्। खोला तर्यो लौरो बिर्स्यो भने नेपाली उखानलाई चरितार्थ हुन हामीले दिएका छैनौँ, आउने दिनमा पनि दिँदैनौँ। म के निवेदन गर्न चाहन्छु भने नेकपा एमाले भन्ने मात्रै होइन, हामीले गरेर देखाएका छौँ। म विनम्रताका साथ भन्न चाहन्छु कि हिजो हामीले जुन जग बसाल्यौँ आज आधारहरू सिर्जना भएको छ। यहाँहरूको जुन प्रश्न छ, आम जनताको जुन प्रश्न छ, त्यसको उत्तर दिने गरिकन बागमती प्रदेशको राजधानी हेटौँडा, मकवानपुरको सदरमुकाम हेटौँडा, हेटौँडा उपमहानगरपालिकाको 15वटा वार्ड 1 नम्बर क्षेत्र जहाँबाट म निर्वाचनमा जाँदैछु यो निर्वाचन क्षेत्रमा पर्दछ। तसर्थ म के निवेदन गर्न चाहन्छु भने यहीँबाट द्रुत मार्ग निर्माण भइराखेको छ, यहीँबाट चुरेको उत्तरी पानी ढलोबाट मदन भण्डारी राजमार्ग आज स्तरीकरणका साथ अगाडि बढेको छ र यो हेटौँडा उपमहानगरपालिका सङ्घीय राजधानी र तराईको बिचको सेतु सहरको रूपमा स्थापित भइरहेको छ भने आज सम्भावनाको खोजीमा पहाड र मधेस दुवैतर्फबाट बसाइसराईको एउटा तीव्रतर हिसाबले सघन आवास क्षेत्रको रूपमा हेटौँडा जुन स्थापित भइरहेको छ, भविष्यको हेटौँडा कस्तो हुनेछ, समृद्ध हेटौँडा कस्तो हुनेछ भन्ने खाकाका साथ हामी जान्छौँ। आम जनतालाई विश्वास दिला गुरु योजना हामीसँग छ,
भनेको गुरु योजना तपाईँसँग छ, मकवानपुरको एकको मास्टर प्लान गुरु योजना तपाईँसँग छ।
बनाएर जान्छौँ हामी व्यवस्थित रूपमा बनाएर जान्छौँ। एउटा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने पनि भन्नुहुन्छ भने यो भौगोलिक रूपमा पनि यो निर्वाचन क्षेत्र यहाँ चुरे क्षेत्र बागमतीदेखि हेटौँडासम्मको चुरे क्षेत्र, यसको भौगोलिक संवेदनशीलता, महाभारत, सेनकालीन इतिहास, सूर्यमाई शहीद स्मारक लगायतको पर्यटकीय सम्भावनाको बिचमा म भौगोलिक रूपमा यहाँलाई के निवेदन गरौँ भने पूर्वी राप्ती बेसिनको प्रमुख उद्भव स्थल नै निर्वाचन क्षेत्र नम्बर 1 हो। यो पूर्वी राप्ती बेसिनको विशेषतामा आधारित भइकन यहाँ दुई दुईवटा वन विज्ञान अध्ययन गर्ने विश्वविद्यालयहरू छन्। यहाँ मकवानपुर क्याम्पस जस्तो चाहिँ एउटा शैक्षिक चाहिँ मतलब कलेज छ, अन्य निजी कलेजहरू छन्। यसमा वन वातावरण र यो पूर्वी राप्ती बेसिनको संवेदनशीलतालाई समेत ध्यानमा राखिकन एकीकृत विकासको अवधारणा अनुसार हामी गुरु योजना बनाइकन अगाडि बढ्नको निम्ति यहाँको स्थानीय तह, यहाँको प्रदेश सरकारसँग समन्वय गरिकन चाहिँ हामी बृहत्तर विकासको, एकीकृत विकासको अवधारणालाई अगाडि बढाउनेछौँ।
तपाईँले यसो भन्दै गर्दै गर्दाखेरि आज भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूत हुनुपर्छ भनेर जेनजी आन्दोलन भयो, जेनजीको प्रतिनिधित्व खोजियो।
हजुर
या मुलुक अब नयाँ सिराबाट जानुपर्छ, अगाडि बढ्नुपर्छ, सुशासन कायम हुनुपर्छ, मुलुकमा रोजगारीको अवसर सिर्जना हुनुपर्छ, युवा पिँढीको प्रतिनिधित्व आवाजलाई राजनीतिक नेतृत्वले बुझ्नुपर्छ भन्ने खालको एउटा बिगुल या एउटा सन्देश जेनजी आन्दोलनले दियो। यसको प्रत्याभूत तपाईँले कसरी गराउनुहुन्छ यहाँका युवा पिँढीलाई, यो जेनजी पुस्तालाई, तिनीहरूको प्रतिनिधित्व तपाईँहरूले कसरी गर्नुहुन्छ दलमा, यो क्षेत्रमा?
हजुर
यो पनि त मुख्य कुरा छ नि त। अहिले
हजुर हजुर। यसमा म के भन्न चाहन्छु भने म सम्पूर्ण नवयुवा भाइ बहिनीहरूलाई अन्तर्हृदयदेखि नै एउटा माया र सद्भावको आधारमा म भन्न चाहन्छु। स्वाभाविक रूपमा भविष्य युवाहरूकै हो, अभिभारा युवाहरूकै काँधमा आउने गर्दछ। तर हामीले समग्र हाम्रो पूर्वीय मान्यता र नेपाली समाजको चाहिँ एउटा पुस्तान्तरणको चाहिँ प्रक्रियालाई हेर्ने हो भनेदेखि हामी घर परिवारमा आफ्नो अभिभावकहरूबाट रेखदेखको आधारमा हामी कुन ढङ्गले घर परिवार चलिरहेको हुन्छ भने जस्तै मुलुक पनि संवैधानिक बन्दोबस्तमा, राज्यका मान्यताहरूको आधारमा, कानुनी राजको आधारमा चलिरहेको हुन्छ भने स्वाभाविक रूपमा मुलुकलाई कानुनी आधारमा, संवैधानिक वादको आधारमा अगाडि बढाउने क्रममा, सबै पुस्तालाई अगाडि बढाउने क्रममा युवाहरूको अपेक्षालाई पुरा गर्नको निम्ति उहाँहरूको सृजनशीलता र आकाङ्क्षालाई राष्ट्र निर्माणमा उहाँहरूलाई जोड्नको निम्ति हामीले ध्यान पुर्याउनै पर्दछ। र यसको निम्ति म विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि हामीले सम्भावना बोकेका युवा भाइ बहिनीहरूलाई अवसरसँग जोड्नको निम्ति
ठाउँ दिएको छ नेकपा एमाले, स्थान दिएको छ ती युवाहरूको आवाजलाई।
निश्चित रूपमा स्थान दिएको छ। आज हामीले यो प्रतिनिधि सभाको चाहिँ उम्मेदवार बनाउने क्रममा पनि 28-29 वर्षका युवाहरूले जिम्मेवारी पाइरहनु भएको छ। पाका अनुभवी नेताहरूले पनि यो अवसरमा उम्मेदवारी दिइरहनु भएको छ भनेपछि हामीले पुरानाको अनुभव, नयाँको जोस जाँगर र सृजनशीलतालाई जोडेर नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढ्न चाहिरहेका छौँ। यसमा पनि के म निवेदन गर्न चाहन्छु भने एउटा राम्रो फुटबल खेलाडी हुनको निम्ति प्रशिक्षकको रेखदेखमा, नियमित अभ्यासको क्रममा, वार्मअप गर्दै गर्दै सिक्दै सिक्दै एउटा राम्रो फुटबल खेलाडी बन्दछ भने जस्तै राजनीतिमा आउनको निम्ति पनि एउटा काँचो माटोलाई मुछेर एउटा आकार दिएर आज नेकपा एमाले व्यक्तिगत रूपमा मलाई पनि यो भूमिकामा जुन उभ्याएको छ, म सामूहिक रूपमा सम्पूर्ण मेरा आदरणीय कमरेडहरूको बिचमा म के गर्व गर्छु भने काँचो माटोलाई मुछेर एउटा चाहिँ अगुवाको रूपमा स्थापित, एउटा असल कार्यकर्ताको रूपमा स्थापित गर्न एउटा राजनीतिक पार्टीले गर्दछ भने राष्ट्रिय भूमिकामा पनि हाम्रा युवा भाइ बहिनीहरूलाई क्रमशः क्रमशः हामी त्यही ढङ्गले ल्याउँदैछौँ। उहाँहरू नवप्रवर्तनमा लाग्नुहुने, उहाँहरू राजनीतिक काममा लाग्नुहुने, ती जम्मै कामको निम्ति सिङ्गो राज्यले उहाँहरूलाई इन्क्युबेट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै तपाईँले यसो भन्दै गर्दै गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण विषय, अहिले पछिल्लो समय आम जनतालाई कुनै मैले एउटा पार्टीलाई इङ्गित गर्न चाहिनँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे जसपा, लोसपा, राप्रपा जोसुकै पार्टी होस्, दलप्रति आम नागरिकको वितृष्णा बढेको या आक्रोश बढेको या दलहरूको गतिविधिप्रति जनताले नरुचाएको र परिवर्तन खोजेको लहर देखिन्छ नि अहिले।
हजुर
यो महसुस गर्नुभएको छ तपाईँहरूले,
हजुर। यसमा म तपाईँलाई के निवेदन गर्न चाहन्छु, यसमा हामी आम जनतालाई विनम्रतापूर्वक उठेका प्रश्नहरूको सन्दर्भमा जनतासँग झुकिएर हामी जनतालाई स्पष्ट पार्दछौँ।
या तपाईँहरूले बुझाउन सक्नु भएन जनतालाई?
हामीले रगतसँग साटेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, संविधान ल्याएका छौँ। मलाई विश्वास छ लोकतन्त्रमा जनताको अभिमत लिएर राज्य सञ्चालनमा जनादेश प्राप्त गरिकन राजनीतिक दलका प्रतिनिधिहरूले नै नागरिकको बीचबाट भूमिका खेल्दछन्। तसर्थ अहिले आम नेपाली जनताको राजनीतिक पार्टीहरूप्रति वितृष्णा होइन, राजनीतिक पार्टीहरूले अझ जिम्मेवारीका साथ काम गर्नुपर्छ भनेर झकझकाउने काम आम जनताले गरिराख्नु भएको छ। त्यसमा सत्य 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 प्रतिबद्धताका साथ भनेका छौँ।
सत्य भन्नुहोस् है फेरि, हामी त देश दौडामा छौँ, जनताको घर घरमा पुगेका छौँ।
हामी जनताको यो सुझावलाई आत्मसात गरिकन हामी आम जनताको पक्षमा दृढतापूर्वक काम गर्नेछौँ। जनताले हामीलाई यी कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने बारेमा जुन सचेत गराउनु भएको छ त्यसलाई विनम्रताका साथ आत्मसात गर्छौँ। जनतालाई पूर्ण रूपमा सेवा गर्ने अपेक्षाका साथ हामी लाग्छौँ र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मकवानपुरको जनताले नेकपा एमालेलाई मतदान गर्न पर्खेर बसिराख्नु भएको छ, सूर्यमा मतदान गर्न पर्खेर बसिराख्नु भएको छ र मकवानपुरको जनताले निरन्तर निरन्तर नेकपा एमालेलाई जुन विश्वास प्रकट गर्नुभएको छ र यो पटक पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तर तपाईँको चुनावी मैदानमा हेर्ने हो भने हेर्नुहोस् त, हेभीवेट उम्मेदवारहरू हुनुहुन्छ। फेरि मैले यसको अर्थ योभन्दा अगाडि 79मा निर्वाचित हुनुभएका दीपक सिंह हुनुहुन्छ राप्रपाबाट, महालक्ष्मी डिना उपाध्याय हुनुहुन्छ जो पाँचौँ पटक चुनावी मैदानमा आउनुभएको छ। तपाईँ एउटा लामो समयदेखि विद्यार्थी राजनीतिबाट नेकपा एमालेको विभिन्न ओहदामा बसेर काम गरेर आउनुभएको तपाईँ हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीबाट त्यत्तिकै अर्का प्रतिस्पर्धी हुनुहुन्छ, राजसभाबाट त्यत्तिकै हुनुहुन्छ, अरू स्वतन्त्र नयाँ दलबाट त्यत्तिकै हुनुहुन्छ। भनेपछि त गाह्रो छ नि तपाईँलाई, छैन गाह्रो के छ?
अनि यो खेलमा हामी जाँदैछौँ। म तपाईँलाई अर्यालजी के भन्न चाहन्छु भने आम मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण नवयुवाहरू, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरूको विश्वास लिएर म के भन्न चाहन्छु भने यो राजनीतिक खेल मैदानमा अन्य साथीहरू पनि आउनु भएको छ, उहाँहरूसँग हाम्रो जुन चुनावी प्रतिस्पर्धा हुनेछ, म तपाईँलाई विश्वास दिलाएर भन्न चाहन्छु, सम्पूर्ण मतदाताहरूको विश्वास दिलाएर भन्न चाहन्छु, नेकपा एमाले कुशलताका साथ त्यो प्रतियोगितामा कसरी जित्ने भन्ने योजनाका साथ आइरहेको छ। खेल मैदानमा कुशलताका साथ हामीले आफ्नो भूमिकालाई प्रदर्शन गर्नेछौँ। यो पटक हामी सुनिश्चितताका साथ भन्न चाहन्छौँ, यो राजनीतिक खेल मैदानमा नेकपा एमाले गोल गर्नेछ। आम जनताको विश्वासमा हामी विजयी हुनेछौँ। म यो विश्वास आम मकवानपुर क्षेत्र नम्बर 1 का जनताको विश्वासको आधारमा भन्दैछु, हामी सफलताका साथ यो राजनीतिक खेलमा यो निर्वाचनमा विजयी हुनेछौँ।
जस्तै कम्युनिस्टको गण पनि भनिन्छ मकवानपुरलाई, हुन त कहिलेकाहीँ राजनीतिकमा आरोह अवरोह पनि भइरहेको छ, त्यो गण त्यो विरासतलाई जोगाउन सक्ला एमाले?
निश्चित रूपमा हामी सक्छौँ। मकवानपुरको यो भूमिमा हाम्रा अग्रजहरूले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि यहाँको मकवानपुर गढी, यहाँको साबिकको हटिया नमाडीमा र यहाँको भीमफेदी पालुङमा हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टीको झन्डालाई जुन उठाउनु भएको थियो, पछिल्लो चरणमा 46 सालको जनआन्दोलनमा प्रभाकर पौडेलले रगत बगाउनु भएको, प्रभाकर पौडेल, कुशकुमार अग्रवाल लगायतको चाहिँ शहीदहरूले, दुर्गा सिंह लगायतको शहीदहरूले रगत बगाएको यो भूमि हो हेटौँडा। यहाँबाट हाम्रो उम्मेदवारी छ। तसर्थ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मकवानपुरमा सम्पूर्ण आमूल परिवर्तनकारी वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, देशभक्त राष्ट्रियताको पक्षमा उभिने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको विश्वासको आधारमा हामी आफ्नो विरासतलाई थामेर अहिलेको सन्दर्भमा भूमिका निर्वाह गर्नको निम्ति सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास।
जस्तै पछिल्लो विकसित घटनाक्रम हामीले हेर्ने हो भने अलिकति नेकपा एमालेमाथि प्रहार, चौतर्फी प्रहार भएको भन्ने नेकपा एमालेका कार्यकर्ता शुभचिन्तकमा चर्चा परिचर्चा चलेको छ, यहाँलाई के लाग्छ?
हजुर, यसमा म के निवेदन गरौँ भने जुन वृक्षमा लटरम्म फल फलिरहेको हुन्छ, पाकिरहेको हुन्छ, त्यहाँ झटारो आउने गर्छ। झटारो मात्र होइन, यो वृक्षको नफल्दाखेरि कसरी फलाउने, नफल्दाखेरि कसरी फलाउने भन्ने सर्जकहरूले, किसानहरूले मलजल गर्ने काम गरेका हुन्छन् भने झटारो हान्ने पनि हुन्छन्।
कहिलेकाहीँ नफल्दाखेरि पनि त हुन्छ नि, फेरि फल्दाखेरि मात्रै मात्रै।
सँगसँगै यो वृक्षको कसरी संरक्षण गर्ने भन्ने असल कृषकहरू पनि त्यहाँ हुन्छन्। तसर्थ म निवेदन गर्न चाहन्छु, आम जनताको सेवामा सधैँ लागि परेको नेकपा एमाले, यहाँको विकास निर्माणमा लागि परेको नेकपा एमालेबाट बढी अपेक्षा राख्नु यहाँको जनताहरूको, आम नेपाली जनताहरूले बढी अपेक्षा राख्न स्वाभाविक हो। यो बारेमा हामीले गम्भीरतापूर्वक लिएका छौँ। तर जनताको अपेक्षा अनुसार कसरी व्यवस्थित भएर काम गर्ने भन्ने बारेमा देशव्यापी रूपमा पनि हामी लागिरहेका छौँ भने आफ्नो क्षेत्रमा आम जनताको विश्वासका साथ हामीतर्फ आएका प्रश्नहरूको उत्तर दिँदै अगाडि बढ्ने, आम जनताको बिचमा जाने, हरेकसँग संवाद गर्ने, हरेकका कुराकानी सुन्ने काममा हामी प्रतिबद्ध छौँ र सोझेको प्रश्नको विनम्रतापूर्वक उत्तर दिँदै हामी अगाडि बढ्नेछौँ।
विगतकै परिपाटी, मिठो ललिपप, विगतकै भुलभुलैया, यो त होइन नि यसपटक।
निश्चित रूपमा होइन। म तपाईँलाई के निवेदन गरौँ भने
भन्नुहोस्, तपाईँले आफ्नो क्षेत्रका जनतालाई भन्नुहोस्। आज तपाईँ यति बेला लाइभमा हुनुहुन्छ, राष्ट्रिय सञ्चार माध्यमबाट लाइभमा हुनुहुन्छ, त्यो कमेन्ट पनि तपाईँले गर्नु पर्यो कि हामी सचिसक्यौँ, सचेर आएका छौँ जनतामा फेरि अनुमोदन हुनका लागि।
यसमा म के निवेदन गर्न चाहन्छु भने
किनकि तपाईँहरूलाई त 5 वर्षका लागि जनताले मतदान दिएर पठाएका थिए, अनुमोदन गरेका थिए, तर विषम परिस्थिति सिर्जना भयो, जनतामा वितृष्णा आयो, युवा पुस्तामा वितृष्णा आयो, भ्रष्टाचार सुशासनको प्रत्याभूत हुन सकेन, विद्रोह भयो।
हजुर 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 हजुर
2 वर्ष अगाडि निर्वाचनमा हामी होमियौँ भनेपछि त यो विगतकै जस्तो ललिपप भुलभुलैया गर्ने छुट त छैन है तपाईँहरूलाई। त्यो प्रत्याभूत तपाईँले दिलाउनु पर्यो जनतालाई।
त्यो एकदमै म हार्दिक आग्रह गर्न के चाहन्छु भने समृद्ध नेपाल बनाउने अभियानमा हामी लागिरहेका थियौँ। बिचको परिस्थितिको बारेमा म धेरै चर्चा गर्न चाहन्न र सधैँ हाम्रो ध्यान कहाँ केन्द्रित हुनेछ भने राजनीतिक डढेलो लाग्ने, राज्य र नेपाली अस्मितामाथि आँच आउने कामलाई हामी कुनै हालतमा हुन दिँदैनौँ र सँगसँगै हामी निरन्तर निरन्तर समृद्धिको अभियानमा लागिरहेका थियौँ। र म तपाईँलाई निवेदन गर्न चाहन्छु, आजको यो दिनमा भुलभुलैया र ललिपपको सन्दर्भ यहाँले जुन राख्नुभयो, कहिले पनि हामी भुलभुलैया र ललिपपको आधारमा राजनीतिक कामलाई अगाडि बढाएनौँ। हामीले आफ्नो दृष्टिकोणका साथ, हामीले आफ्नो योजनाका साथ, नयाँ नेपाल बनाउने योजनाका साथ निरन्तर हामी अभियानमा थियौँ। बिचको परिस्थितिको सन्दर्भमा म तपाईँलाई के निवेदन गरौँ भने र यो परिस्थितिबाट मुलुकलाई एउटा साझा मनोविज्ञान र वास्तवमा चाहिँ हामीले आगजनी भइरहेको राज्यका अनेक क्षेत्रहरूमा आगजनी भइरहेको परिस्थितिमा निर्माण र नयाँ मनोविज्ञानका साथ जानको निम्ति हामी दृढ छौँ, हामी उठिसकेका छौँ। एउटा सन्दर्भमा मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का जनतालाई म के विश्वास दिलाउन चाहन्छु भने म एउटा नेकपा एमालेको कार्यकर्ता आज उम्मेदवारको रूपमा छु। व्यक्तिगत रूपमा मलाई यहाँहरूले बुझ्न चाहनुभयो भने म एउटा निम्न मध्यम वर्गीय गरिब परिवारको किसानको छोरा, आज पार्टीले यो जिम्मेवारी दिएको छ भने मेरो विषयमा अध्ययन गर्नको लागि, बुझ्नको लागि आम रूपमा आम मतदाताहरूले प्रश्न बुझ्नुहुन्छ। म एउटा गरिबको छोरा,
जित्नुभयो भने निर्वाचन क्षेत्रमा त आउनुहुन्छ नि
बिस्तारै उठ्दै निश्चित रूपमा नियमित रूपमा म जनतासँगै हुनेछु, म जनताको बिचमा हुनेछु।
जनताको बिचमा।
जनताले मलाई जाँच्न पाउनुहुन्छ, जनताले मलाई नजिकबाट बुझ्न पाउनुहुन्छ, जनताहरूले आम मतदाताले नजिकबाट मलाई भन्न पाउनुहुन्छ। आफ्नो भाइ छोरा छोरीको रूपमा, आफ्नो साथीको रूपमा मलाई बुझ्न सक्नुहुन्छ।
जस्तै रामेश्वर सर भ्रष्टाचारको कुरा गर्ने भने आज हेर्नुहोस् त, स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचारको जालो छ, होइन?
हजुर हजुर
सुशासनको प्रत्याभूत छैन, नेताहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्।
हजुर।
यो प्रश्न जताततै उठेको छ, तपाईँको हकमा के छ भन्नुहोस् जनतालाई।
यसमा म आम निवेदन गर्न चाहन्छु कि जनताको हितमा जनताले कर तिरेर बनाएको ढुकुटी आम जनताकै निम्ति चाहिँ परिचालन हुनुपर्छ। कानुनले भ्रष्टाचार गर्नेहरूलाई नियन्त्रण गर्नको निम्ति त्यो खालको बन्दोबस्त हुनुपर्छ, शून्य सहनशीलतामा जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। भ्रष्टाचारीहरूमाथि कहीँ कतैबाट पनि संरक्षण दिने कुरा चाहिँ लोकतान्त्रिक राज्यमा त्यो हुन सक्दैन। म निवेदन गर्न चाहन्छु, आम जनताको बिचमा आम जनता जसरी बाँच्दछन् त्यसरी नै बाँच्ने, आम जनतासँग अहिलेसम्मको जीवन नेपाली समाजको रूपान्तरणको लागि बित्यो भने म व्यक्तिगत रूपमा पनि घोषणा गर्न चाहन्छु, आम जनताको हितमा इमान्दारिताका साथ, पारदर्शिताका साथ एउटा नैतिक बन्धन र आचार संहितामा रहेर जीवन बिताउनेछु र त्यो खालको वातावरण बनाउनको निम्ति हामी पार्टीको तर्फबाट प्रतिबद्ध रहनेछौँ।
हजुर, हामी अन्तिममा छौँ। 1 नम्बर क्षेत्रका आम नागरिकलाई तपाईँको अपिल के छ?
म 1 नम्बर निर्वाचन क्षेत्रका आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी यो निर्वाचनमा आइरहेका छौँ। हामीभित्र अनेकौँ सम्भावनाहरू छ। अहिले केही अप्ठ्यारो जस्तो महसुस भए पनि म भन्न चाहन्छु, नेकपा एमाले पुरानोको अनुभव नयाँको जोस जाँगरलाई सामेल गरिकन हामी मकवानपुर बनाउने, एक नम्बर निर्वाचन क्षेत्र बनाउने, समृद्ध नेपाल बनाउने अभियानमा छौँ। म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई सूर्यमा मतदान गर्न अनुरोध गर्न चाहन्छु। म विशेष गरिकन सम्पूर्ण नवयुवा भाइ बहिनीहरू, साथीहरू, सम्पूर्ण नवयुवाहरूलाई म आह्वान गर्न चाहन्छु, हामी तपाईँहरूसँगै हातेमालो गर्दै मकवानपुर बनाउने, नयाँ नेपाल बनाउने अभियानमा एउटा साझा मनोविज्ञान बनाएर सकारात्मक मनोविज्ञानका साथ अगाडि बढ्न चाहन्छौँ। आउनुहोस्, नयाँ नेपाल निर्माण गर्नको निम्ति नेकपा एमालेलाई विजयी बनाएर अगाडि बढौँ। म सम्पूर्णलाई यही अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। यो समय दिनुभयो, समयका लागि तपाईँलाई र तपाईँको पार्टीलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद हरिहालजी।
हस् दर्शकबिन, हामीसँग नेकपा एमालेका मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार रामेश्वर राणा हुनुहुन्थ्यो। हामीले उहाँसँग उहाँका राजनीतिक एजेन्डा सँगसँगै जनताका बिचमा जाँदै गर्दा उहाँका घोषणा, जनताका समस्या लगायतका विषयमा निर्वाचन केन्द्रित कुराकानी गऱ्यौँ। यो कुराकानीको संवाद निरन्तर जारी रहनेछ। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।